Hello, welcome back. अब हामी आज के गर्छौँ, हामीले चाहिँ के त्यही अस्तिको कन्टिन्यू गर्छौँ च्याप्टर 1 रिलेसन फङ्सन अप्सनल म्याथको। ओके, अब त्यही अस्ति हामीले ग्रुप ए कम्प्लिट गरेको थियौँ। त्यसमा हामीले के डोमेन रेन्जको बारेमा, अर्डर फङ्सनको बारेमा, अर्डर पेयरको बारेमा, कसरी के डोमेन कसरी फाइन्ड गर्ने, रेन्ज कसरी फाइन्ड गर्ने, इक्वल अर्डर्स भयो भने कसरी एक्स र वाइको भ्यालु फाइन्ड गर्ने, त्यसो हामी कुरा गरेको थियौँ। ओके, अनि लास्टमा एउटा A cross A, B cross B, A cross B भनेर कार्टेसियन प्रोडक्ट पनि हामीले फाइन्ड गरेको थियौँ। ओके, ल अब हामी के भन्छ ग्रुप बीतर्फ जान्छौँ। ग्रुप बी र अलिकति के के टर्म्सहरू हामीले जान्नुपर्ने कुराहरू हामी चाहिँ के भन्छ पढ्न जान्छौँ। जस्तै अब चाहिँ एउटा के भन्छ रिप्रेजेन्टेसनको कुरा हुन्छ है। के हुन्छ रिप्रेजेन्टेसन। रिप्रेजेन्टेसन हामीले कुनै पनि फङ्सनलाई कतिवटा किसिमले रिप्रेजेन्ट गर्न सकिन्छ। एउटा अर्डर पेयरको फर्ममा, अर्को टेबलको फर्ममा, अर्को एरो डायग्रामको फर्ममा र अर्को ग्राफको फर्ममा। हामीले यी चार किसिमले हामी के भन्छ रिप्रेजेन्टेसन गर्न सकिन्छ। Okay, order pair, table form, arrow diagram र ग्राफ फर्म, यति हामीले चार किसिमले। ओके, अब यो चार किसिमले रिप्रेजेन्ट गर्दाखेरि हामीले चाहिँ के हुन्छ भनेर चाहिँ हेर्नुहोस्। ल यो यसमध्ये नै हामीले अर्डर पेयर र एरो डायग्राम हामीले अस्तिको क्लासमा पनि पढेको छौँ, तर तपाईँले ध्यान दिनुभएको छ कि छैन भनेर त्यो चाहिँ डिफ्रेन्ट कुरा हो। तर म चाहिँ फेरि तपाईँलाई रिपिट गरिदिइरहेको छु। यहाँ के छ हाम्रो लेटेस्ट टेक क्वेसन के छ, 3 नम्बर लेखेको छौँ ग्रुपबाट कि रिप्रेजेन्ट रिलेसन एउटा के रहेछ, 2 5 3 6 र 4 7 भन्ने रिलेसन रहेछ हो। यसलाई मैले के भन्छ सुरुमा टेबल फर्ममा बनाउनु पऱ्यो। ल यो मेरो रिलेसन भयो। टेबल फर्म भनेको नि के पनि जस्ट यसलाई टेबुलर फर्ममा राखिदिने हो। टेबल फर्ममा कसरी राख्ने, जस्तै 2 भनेको मेरो एक्स भयो, वाई भनेको मेरो 5 भनेको वाई भयो हो। हामीले कुनै पनि प्रडक्टमा सुरुको एक्स र सेकेन्डलाई वाई वाई भनिन्छ, अनि त्यही भएर हामीले के भन्छ डोमेनलाई एक्स र रेन्जलाई वाई भनेको थियौँ, सम्झिराख्नु भएको हो भने। ओके, then हाम्रो के हुन्छ हेर्नुहोस्, म एक्स र वाईको यसरी बनाउँछु दुईवटा टेबल। Then म के गर्छु, एक्स मेरो जब 2 छ त्यति बेला मेरो वाई कति हुन्छ 5 हुँदो रहेछ, सिधा कुरा 2 र 5। जति बेला एक्स मेरो 3 छ त्यति बेला मेरो वाई 6 हुँदो रहेछ, जति बेला एक्स मेरो 4 छ त्यति बेला मेरो वाई 7 हुँदो रहेछ। Okay, this is my tabular form. टेबलमा मैले सबैलाई राखिदिएँ भने टेबुलर फर्म मेरो बन्यो। इजी छ, क्लियर छ हो। ल त्यस्तै अर्को हामी एरो डायग्राम फर्ममा छौँ। एरो डायग्राम फर्ममा मैले तपाईँलाई हिजो यस्तो टाइपको अलिक गोलो गोलो भनेको बनाएको होला, सम्झिनुहुन्छ। 2 3 4 डोमेनलाई एक्सलाई एक साइड लेखेँ, वाइलाई 5 6 7 एक साइड लेखेँ, यसलाई यसरी रिप्रेजेन्टेसन, यसलाई यसरी रिप्रेजेन्टेसन हो थियो। यो मेरो एक्स थियो, यो मेरो वाइ थियो। अब यो दुवैको बिचमा रिलेसन are भन्ने रिलेसन रहेछ मलाई हो छ भने, अनि मेरो 2 मेरो के छ 5 5सँग रिलेट छ, means 2 is related with the 5, 3 मेरो 6सँग छ, then 3 is related with 6, अनि 4 is related with 7 हो। Then यस्तो टाइपको रिप्रेजेन्टेसनलाई के भन्छ हाम्रो एरो डायग्राम रिप्रेजेन्टेसन भनिन्छ। ओके, यो हामीले हिजो पनि बनाएको थियौँ, त्यही हिसाबले हामीले हुन्छ। अब एरो डायग्राम कसरी बनाउनु के बनाउनु तपाईँले बुझ्नुभयो। यति दुईवटा फर्ममा हुनु पऱ्यो। कुनै पनि त्यो अर्डर पेयर या रिलेसनलाई एरो डायग्राममा रिप्रेजेन्ट गर्न भन्यो भने यसरी हामी बनाएर रिप्रेजेन्ट गरिदिन्छौँ। ओके, ल त्यस्तै एउटा अर्को मेथड अब चाहिँ हेर्नुहोस्, यो अर्डर पेयर भनेको यो हाम्रो जुन तरिका छ यो यसलाई नै अर्डर पेयर भनिन्छ। अर्डर पेयर फर्म भनेको यही भयो हाम्रो, यो हाम्रो टेबुलर फर्म भयो, टेबुलर फर्म भयो, एरो डायग्राम फर्म यहाँ हामी छौँ। अब लास्टमा एउटा के भयो ग्राफ फर्म बच्यो भने ग्राफ फर्म पनि अब हामी हेरौँ। ग्राफ फर्म भनेको चाहिँ के भन्दा कि जस्ट ग्राफिकल रिप्रेजेन्टेसन भने अब मलाई कि यो चाहिँ कि एक्स छ भने म यसलाई ग्राफ बनाउँछु एउटा नम्बर लाइन, यो मेरो एक्स भयो भने यसलाई 1 2 3 4 डिभाइड गरेँ, 1 2 3 4 5 6 7 यसरी माथि मैले वाइलाई मैले डिभाइड गरिदिएको छु यसरी हो। Then मेरो फर्स्ट के छ मेरो हेर्नु त, फर्स्ट मेरो के छ 2 5 छ। यदि मेरो 2 छ एक्स भने मेरो 5 वाई वाई हुँदो रहेछ। 2 एक्स, एक्समा 2 गएँ, 5मा मैले वाई गएँ, वाइमा 5 गएँ भने this is the point मेरो 2 5 हो, यो भयो मेरो पोइन्ट। त्यस्तै मैले सेकेन्डमा 3 र 6 छ भने 3मा मैले 6 गएँ भने 3मा 6 मेरो यहाँ आयो। ओके, यो मेरो 3 6 भयो। त्यस्तै मैले 4 र 7मा गएँ, 4 र 7 मेरो यहाँ आयो। यो तपाईँलाई पोइन्ट प्लट गर्न आउँछ नि त, 4 1 2 3 5 6 7, 7 यहाँ छ, यो ठ्याक्कै यहाँ आयो 4 र 7। Okay, then this is my graphical representation of any relation. Okay, यो हाम्रो थियो। अब यो हामीले ग्राफिक रिप्रेजेन्टेसन, अब तपाईँले क्वेसनमा पनि त्यही हुन्छ, एउटा अर्डर पेयर दिएको हुन्छ या चाहिँ एरो फर्म कुनै कुनै एउटा फर्ममा तपाईँले दिन्छ, यो चाहिँ चारवटा मध्ये अनि बाँकी तिनवटा दुईवटामा बनाउन भन्छ तपाईँलाई। त्यस्तै किसिमको क्वेसन सोधिरहन्छ, अरू केही पनि छैन। ओके, ल यसपछि अर्को हामीले पढ्नुपर्ने कुरा के हुन्छ भने नि चाहिँ कि हाम्रो टाइप्स अफ रिलेसन, रिलेसनका टाइप्सहरू के के छ हाम्रो, what are the types of relation.
भनेको हाम्रो के छ, एउटा one to one relation, one to many relation, many to one relation. हामीले यो तिनवटा टाइप अफ रिलेसन मात्रै पढ्नु छ। कुन कुन छ हाम्रो? एउटा वान टु वान छ, एउटा वान टु मेनी छ र मेनी टु वान छ, टाइप्स अफ रिलेसन। ओके, तपाईँलाई इक्जाममा सोध्छ what is one to one relation, explain it with example भनेर, यसरी तपाईँलाई एक्सप्लेन गरेर क्वेसन सोधिन्छ। मेनी टु वानको डेफिनेसन भन, वान टु मेनीको डेफिनेसन भन, जेको पनि डेफिनेसन तपाईँलाई सोध्न सक्छ। ओके, यो हो। अब हामी डेफिनेसन बुझौँ भनेको। अब हेर्नु, वान टु वान रिलेसन भनेको, अब यहाँ हेर्नु, वान टु वान रिलेसन भनेको के, R such that A, R is the, let R be the relation between A and B such that AB relation between A and B is said to be one to one relation. मेरो यो ए र बी को रिलेसनलाई वान टु वान रिलेसन छ भनेर भन्छौँ if different element of A, A को different element are related to different element of B. One to one relation कति बेला भयो? जति बेला मेरो के ए को डिफ्रेन्ट एलिमेन्ट मेरो बी को डिफ्रेन्ट एलिमेन्टसँग मिल भेट्छ, दुवैको रिलेसन डिफ्रेन्ट डिफ्रेन्टसँग हुनु पर्यो, कमन कमनमा हुनु भएन। जस्तै तपाईँले इक्जाम्पल हेरेपछि बुझ्नुहुन्छ, जस्तै मेरो 3 र 4 छ, 5 र 7 छ भने मेरो 3 4सँगै रिलेसन छ, फेरि 3 को मेरो 7सँग छैन, इन्डिभिजुअल 3 को 4सँग छ भने भएर सक्यो, यति मात्रै छ। अब 3 को मलाई अरू कतैसँग रिलेसन छैन, त्यसै 5 को 7सँगै छ फेरि मेरो, अनि मेरो 5 को अरू कतैसँग पनि रिलेसन छैन, रिलेटेड छैन भनेर। ओके, यो हाम्रो 3 3 4 5 7, they are inter related to each other individual रूपमै। फेरि अब मैले यो चाहिँ 3लाई 7सँग रिलेट गर्दा भने त मेरो वान टु वान रिलेसन यो भएन। ओके, बुझ्नुभयो? वान टु वान रिलेसन भनेको के हो? यस्तो टाइपको relation whose different element of A are inter related with or related to the different element of B. Okay, यति लेख्नु हामीले बुझ्न सकिन्छ। त्यस्तै हाम्रो एउटा अर्को के छ, मेनी टु वान। ल, मेनी टु वान भनेको तपाईँले सेम कुरा है, R such that A and B is said to be one to many or many to one relation if अब मैले के भन्छ, मेनी टु वान, सरी, मैले मेनी टु वान भन्दैछु, then मेरो के भन्छ, more than one element of A is interrelated with a single element of B. यसलाई के भन्छ, more than one element of A is related to element one O N one, one element of B. मेरो एकभन्दा बढी एलिमेन्ट ए को मेरो बी को एउटा एलिमेन्टसँग यदि इन्टर रिलेटेड छ भने त्यसलाई मेनी टु वान भनिन्छ रिलेसन। ओके, बुझ्नुभयो? सेम यहाँ पनि रहेछ, 1 र 2 छ, 3 4 छ भने 1 र 2 मेरो 3सँग रिलेटेड छ, मिन्स दुईवटा मेरो एउटासँग रिलेटेड छ भने यसलाई मेनी टु वान भनिन्छ। अब यसको जस्तो अपोजिट, यदि मेरो ए को एउटा मेरो दुईवटासँग रिलेटेड छ, बी को दुईवटासँग है भने त्यसलाई के भन्छ हामीले many to one. Just एल्टो if one element of A is related to the more than two or more than two element of B, then that is called one to many relation. Okay, हामीले पढ्नुपर्ने कुरा यति छ, हामीले बुझ्नुपर्ने कुरा रिलेसन डेफिनेसन पनि यतिको हामीलाई लर्न हुनु पर्यो। ओके, ल अब त्यस्तै रिलेटेड अब हामीले के के क्वेसन तपाईँलाई त्यही त्यसो what do mean by one to many to one, many to one illustrate with example, arrow डायग्रामदेखि illustrate गरेर, एरो डायग्राम हाम्रो यो भयो, यसरी नै रिप्रेजेन्ट गर्न भन्छ। तपाईँले सेट बुक हेर्नु होला, कुनै प्रब्लम आयो भने कमेन्ट बक्स छँदैछ, त्यहाँ सोध्नु होला। ल, त्यस्तै म एउटा चाहिँ क्वेसन तपाईँलाई एउटा ल यहाँ एउटा क्वेसन सल्भ गरिदिएर छु मैले। यो क्वेसन सल्भ गऱ्यो भने तपाईँको लगभग अलमोस्ट हरेक किसिमको क्वेसनहरू कभर हुन्छ। अब कुनै बच्यो भने तपाईँहरूले आफ्नो दिनु होला मलाई क्वेसन। ओके, जस्तै यहाँ एउटा क्वेसन के छ, if relation, यहाँ के भन्दैछ, if relation R X Y, R कस्तो एक्स वाईसँग रिलेटेड छ, such that Y is always 2 times X, 2x, अनि मेरो एक्स के छ 1 2 3 1 2 4 भन्ने छ। Then find range. अब मलाई रेन्ज फाइन्ड गर्नु भन्यो। अब मैले तपाईँलाई पहिल्यै भनेको थिएँ कि रेन्ज इक्वल टु why हुन्छ र डोमेन भनेको एक्स भन्छ, एक्सलाई डोमेन भनिन्छ र रेन्जलाई वाइ भनिन्छ भनेर। ओके, then हामीले के छ गिभेन क्वेसनमा के भन्छ, y is equals to 2x भनेर हामीले यहाँ चाहिँ डिफाइन गरेको छ, means y equal to 2x। Okay, range मेरो 2 टाइम्स एक्स छ, एक्स भनेको मेरो रेन्ज डोमेन भयो। यसको मतलब कि मेरो रेन्ज जहिले पनि डोमेनको ट्वाइस रहेछ भनेर यसलाई भन्न खोजेको हो। Then अनि मलाई डोमेन के दिएको छ 1 2 4, मैले डोमेन यहाँ तिनवटा दिइसकेको छ भने अब यो डोमेन हुँदाखेरि मेरो जति बेला मेरो डोमेन 1 छ त्यति बेला मेरो रेन्ज कति हुन्छ त्यो मलाई फाइन्ड गर्नु छ भने यसलाई ठ्याक्कै प्रोसिजर हेर्नु। त्यसपछि now when x equal to 1, जति बेला मेरो डोमेन 1 छ त्यति बेला मेरो रेन्ज इक्वल टु 2x भनेको 2 इन्टु 1 इक्वल टु 2 भयो हो। जति बेला मेरो रेन्ज मेरो के छ, डोमेन मेरो 1 छ, त्यति बेला मेरो रेन्ज 2 हुँदो रहेछ। ओके, त्यस्तै मलाई अब 1 को कुरा सक्यो भने 2 आयो। जति बेला मेरो डोमेन 2 छ मिन्स 2 इन्टु एक्स भनेको 2 इन्टु 2 मिन्स 4, त्यति बेला मेरो रेन्ज 4 हुँदो रहेछ हो। अब हाम्रो यदि चाहिँ के एक्स इक्वल टु 4 भयो, किनभने हाम्रो यहाँ चाहिँ के हुन्छ x equal to 1 2 and 4 छ, त्यहाँदेखि एक्स इक्वल टु 2 हुँदाखेरि मेरो 4 भयो। अब एक्स इक्वल टु 4 हुँदाखेरि मलाई रेन्ज why equal to कति हुन्छ, 2 इन्टु एक्स भनेको 2 इन्टु 4 भनेको 8 भयो, 8 भएको भएन। अब 8 भयो, 8 भइसकेपछि के भयो, अब हेर्नु हाम्रो डोमेन के के थियो, हाम्रो डोमेन इक्वल्स टु मेरो 1 2 र 4 थियो हो। अब 1 2 4 डोमेन थियो भने यसको मेरो रेन्ज के भयो, 2 4 8 भयो रेन्ज हाम्रो, हो कि होइन, 2 4 8 भयो रेन्ज हाम्रो हो। ल यति गर्दाखेरि अब हामीले चाहिँ लगभग यो चाहिँ च्याप्टर 1 को लगभग हरेक टाइपको क्वेसनहरू र हरेक टाइपको क्वेसनहरू हामीले कम्प्लिट गरिसकेका छौँ। यदि तपाईँहरूलाई कुनैमा अझैमा पनि प्रब्लम भयो भने तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र म्यासेजमा क्वेसनहरू प्रब्लमहरू सोल्भ गर्न सक्नुहुन्छ। ओके, यहाँ हाम्रो इन्फिनिटी एकाडेमीबाट छ, त्यसमा पनि म्यासेज गर्न सक्नुहुन्छ, फेसबुक पेजमा पनि गर्न सक्नुहुन्छ। ओके,